केही समय अगाडि हामीले नेपालगञ्ज पुगेर शिवराज विक भाइको इन्टरभ्यू चाहिँ तातो खबर मार्फत देखाएका थियौँ। उक्त भिडियोमा हामीले भनेको थियौँ भाइलाई काठमाडौँ ल्याएर गीत रेकर्ड गराएर सबै नेपालीसँग एउटा राम्रो गीत देखाउने बनाउने योजना हाम्रो थियो। उक्त काम अनुसार हामीले भाइलाई काठमाडौँ बोलाएका छौँ।
किन यति धेरै रुन्छ मान्छे, नरुने त को नै हुन्छ मान्छे, जन्मिँदा पनि रुँदै आयो यहाँ, मर्दा पनि रुँदै जान्छ मान्छे।
भाइको परिचय त तपाईँले अघिल्लो भिडियोबाटै पाउनुभएको छ होला। शिवराज विक जो दृष्टिविहीन हुनुहुन्छ, 14 वर्षको उमेरमा गीत सङ्गीतमा धेरै राम्रो गीत गाउनुहुन्छ, त्यसैले उहाँ काठमाडौँसम्म आउनुभएको छ। बाबु पहिलोचोटि हो कि के हो काठमाडौँ?
हजुर, मेरो चाहिँ काठमाडौँ आएको फर्स्ट टाइम हो।
अब गीत रेकर्ड हुँदैछ, तातो खबरले गरिदिँदैछ, हामीले गर्दैछौँ, कस्तो लागिरहेछ?
हजुर, एकदमै राम्रो लागिरहेछ। रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना।
तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। आज भने मैले एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। केही समय अगाडि म पश्चिममा गएको थिएँ, त्यतिखेरमा मैले नेपालगञ्जमा शिवराज विक जो दृष्टिविहीन हुनुहुन्थ्यो, 14 वर्षको उमेरमा एकदमै मिठो गीत गाउन सक्नुहुन्थ्यो, उहाँको स्वरलाई चाहिँ मैले काठमाडौँसम्म ल्याएर रेकर्ड गराउने मेरो ठुलो इच्छा थियो। केही समय अगाडि हामीले झापा पुगेर अशोक दर्जी भाइको पनि भिडियो भाइरल भइसकेपछि मलाई गीत रेकर्ड गराउने रहर थियो। त्यसको क्रममा मैले एउटा शब्द लेखेको थिएँ, तर टङ्क बुढाथोकी दाईहरूबाट रेकर्ड भइसकेपछि उक्त शब्दलाई चाहिँ मैले शिवराज भाइलाई रेकर्ड गराइदिउँ, किनकि उहाँ पनि दृष्टिविहीन हुनुहुन्छ, उहाँको स्वर पनि एकदमै मिठो छ, भोलि नेपालको राम्रो कलाकार, राम्रो गायक बन्न सक्ने खुबी छ। यसै क्रममा मैले हरि लम्साल दादा जो धेरै नै चर्चित सङ्गीतकार हुनुहुन्छ, उहाँसँग भनेर उहाँको गीत रेकर्ड गराउन काठमाडौँ बोलाएको छु। अहिले मैसँग भाइ हुनुहुन्छ, भर्खरै मैले काठमाडौँमा रिसिभ गरेको छु। उहाँलाई स्वागत गर्छु अनि बाँकी कुराकानी म गर्छु। स्वागत छ बाबु, के छ खबर?
हजुर, ठिकै छ।
अस्तिको इन्टरभ्यूलाई त बाबुकोलाई धेरै मन पराइदिनु भयो है, 1500 हाराहारीले कमेन्ट गरिदिनु भयो, तपाईँको स्वर राम्रो छ भन्नुभयो। तपाईँले त अब तपाईँको कमेन्ट हेर्न सक्नु भएन होला, इन्टरभ्यू चाहिँ सुन्नुभयो कि सुन्नु भएन?
हजुर, सुने, इन्टरभ्यू सुने।
कस्तो लाग्यो, के भन्नुभयो अन्य अन्यले?
हजुर, मलाई मेरो इन्टरभ्यू ठिकै लाग्यो, अन्य अन्यले पनि ठिकै रहेछ।
यसो भन्नु होला, यता क्यामेरा चाहिँ यतातिर छ, अलिक यता फर्केर हेर्नु पऱ्यो है त।
हजुर।
अनि आज काठमाडौँ आउनुभएको छ, पहिलोचोटि काठमाडौँ आउनुभएको कि योभन्दा पहिले पनि आउनुभएको थियो?
हजुर, म चाहिँ फर्स्ट टाइम काठमाडौँ आएको हो।
पहिलोचोटि आउनुभएको है।
हजुर।
तपाईँको बुबा पनि आउँदै हुनुहुन्छ। दर्शकहरूलाई सुरुवातमा हामीले रेकर्ड गराउने गीतको अलिकति बोल सुनाइदिनु पऱ्यो। अब तपाईँले प्र्याक्टिस त गर्नुभएको छैन होला, त्यही पनि किन यति धेरै रुन्छ मान्छे भन्ने एउटा स्याड सङ छ, त्यो अलिकति सुनाइदिनु पऱ्यो है त।
हजुर, म अलिकति सुनाइदिन्छु। मेरो चाहिँ केही समयपछि रेकर्ड भइरहेको गीत किन यति धेरै रुन्छ मान्छे, यसको मैले यो प्र्याक्टिस गरेको थिएँ म वहाँ बस्ने क्रममा।
हजुर
मलाई थाहा भएअनुसार हरि लम्साल दाइको सङ्गीत लय अनि उहाँ भाग्य नेउपाने सरको शब्दमा रहेको यो गीत मैले चाहिँ सिकेको थिएँ।
हजुर,
म तपाईँलाई थोरै सुनाउन चाहन्छु।
हुन्छ।
किन यति धेरै रुन्छ मान्छे, नरुने त को नै हुन्छ मान्छे, किन यति धेरै रुन्छ मान्छे, नरुने त को नै हुन्छ मान्छे, जन्मिँदा पनि रुँदै आयो यहाँ, जन्मिँदा पनि रुँदै आयो यहाँ, मर्दा पनि रुँदै जान्छ मान्छे, रुँदै जान्छ मान्छे।
एकदमै मिठो भनौँ न, मैले यसमा चाहिँ शब्द मैले नै लेखेको थिएँ। यसै क्रममा चाहिँ बाबुको स्वर एकदमै राम्रो छ। यो गीत रेकर्ड फर्स्ट गीत हो है, योभन्दा अगाडि त रेकर्ड गराउनु भएको थिएन नि है?
हजुर हजुर
तपाईँको यो हामीले काठमाडौँबाट नेपालगञ्ज पुगेर पहिलोचोटि नै भनौँ बाबुको इन्टरभ्यू लिएको थियौँ, जसमा धेरैले मन पराइदिनु भएको थियो। उहाँको किन यति धेरै रुन्छ मान्छे जुन तात्तातो खबर युट्युब च्यानल मार्फत केही दिनमै उक्त भिडियो चाहिँ बजारमा आउनेछ। उहाँले त्यति धेरै प्र्याक्टिस पनि गर्नुभएको छैन होला, सङ्गीतकारले सिकाउन बाँकी छ, सङ्गीत सिक्नु भएको छैन। उहाँको स्वर के कस्तो लाग्छ तपाईँहरूले यो भिडियो मार्फत पनि सबैले कमेन्ट गरिदिनु होला। उहाँहरूले सुधार्नुपर्ने कुरा के के छन् ती पनि कमेन्ट गरिदिनु होला। आफैमा दृष्टिविहीन हुनुहुन्छ, उहाँले यो गीतबाट ठुलो आशा गर्नुभएको छ, सबैले यसलाई मन पराइदिनु होला। तपाईँले नै भनिदिनु भयो भने अझ राम्रो हुन्छ है त।
हजुर, मेरो चाहिँ यो गीत बजारमा आउँदैछ, सबैजनाले हेरिदिनु होला, सुनिदिनु होला अनि मन पराइदिनु होला भन्न चाहन्छु। हुन त यो गीतले तपाईँको मन छुन्छ कि छुन्न त्यो त मलाई थाहा छैन, तर यसको गीतको अर्थ तपाईँले अर्थ बुझ्नु भने यसको गीतको अर्थ चाहिँ एकदमै राम्रो छ। तपाईँले एकचोटि यो गीतलाई सुनिदिनुहोस् अनि हेरिदिनुहोस् अनि थाहा पाउनुहुन्छ। अनि हजुर यति भन्न चाहन्छु।
अब तपाईँको अन्य अन्य स्वर पनि अलिकति सुन्नु पर्यो है त। तपाईँ अरू गायकको पनि मिठो गाउन सक्नुहुन्छ, जस्तै शिव परिवार दादाको कुनै गीत गाउनु पर्यो भने चाहिँ कुन गाउनुहुन्छ? अहिले नयाँ चलेका जस्तै छन् नि, कुन गाउनुहुन्छ?
म चाहिँ नयाँ भन्दा पनि एउटा शिव परिवारको एउटा दाईको पुरानो गीत छ। यो गीत चाहिँ यो गीतमा चाहिँ उहाँले डेन्जर राग गर्नुभएको छ, म त्यही गीत गाउन चाहन्छु। रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना, घर जलेर आज खरानी भो सबै, मन ढडेर आज बिरानी भो कठै, सँगै डुब्दैछु तिम्रो यादमा, सँगै जल्दैछु तिम्रो यादमा, सँगै सँगै मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा। हस्, धन्यवाद।
एकदमै मिठो गाउनुभयो। तपाईँको हाइमा पनि एकदमै गाउनु हुँदो रहेछ। घाँटी कतिको दुख्छ?
घाँटी मेरो त्यस्तो दुख्दैन, तर कहिले कहिले चाहिँ यस्तो यो मौसमको प्रब्लमले गर्दा पनि घाँटी त्यस्तो हुन्छ। तर खासै यदि मेरो घाँटीको यो राम्रो हो भने मेरो चाहिँ घाँटी त्यस्तो दुख्दैन र कहिले कहिले चाहिँ मेरो हुन्छ त्यस्तो प्रब्लम।
जस्तै तपाईँलाई मैले नेपालगञ्ज जाँदाखेरि गीत रेकर्ड गराउँदा म भोलि नै काठमाडौँ आउँछु, तपाईँले बोलाउनु भयो भने भन्नुभयो। अन्य मम्मी बाबाले के भन्नुभयो? मम्मीसँग त मैले कुरा गरेको छुइनँ, तपाईँको बुवासँग त मैले धेरै पटक कुरा गरिसकेँ होइन। मम्मीले चाहिँ के भन्नुभयो? मम्मी अब म गीत रेकर्ड गराउन काठमाडौँ जाँदैछु भन्दा के भन्नुभयो?
उहाँले खुसी मान्नुभयो, ठिकै छ अब जाने भए जा, अब हाम्रो पनि भाग्यको कुरा। उहाँ त खुसीले गदगद हुनुभएको थियो हाम्रो सबैजना परिवारहरू।
तपाईँको दाजु पनि मिठो गीत गाउन सक्नुहुन्छ, दादाले चाहिँ के भन्नुभयो नि तपाईँलाई?
दादाले चाहिँ म यता आउने बेला पनि तपाईँको नम्बर मागेको थियो मसँग, मैले दिएको थिएँ। हजुर, अनि के कस्तो छ अनि उहाँको हालखबर सोध्ने यस्तै यस्तै भन्नुभएको थियो। अनि तेरो गीत अनि मेरो बारेमा सल्लाह सुझाव दिएर राम्रो सङ्गीत गाइस् अनि कतै यस्तो नझुक्किएस्, यस्तै यस्तै सबैले यस्तो सल्लाह सुझाव दिइरहेको थियो। र मेरो साथीहरूले पनि सबले म चाहिँ कस्तो भने चाहिँ मेरो चाहिँ काम थियो, यस्तो तयार हुनुपर्ने थियो काठमाडौँ जानुको लागि। म चाहिँ आज स्कुलमा चाहिँ एक घन्टी र 2 घन्टी मात्रै पढेर आएँ र 2 घन्टीमा चाहिँ मैले हाम्रो सरसँग सिग्नेचर, म सर म काठमाडौँ गइरहेको छु, त्यही भएर मलाई स्कुल धेरै टाइम छैन, मैले तयार पनि गर्नुपर्छ अनि मेरो चाहिँ 11:20 को फ्लाइट छ, त्यही भएर म जान्छु भनेर सिग्नेचर गराएको थिएँ। र उहाँले पनि the best भन्नुभएको थियो। र मलाई जाने बेला चाहिँ स्कुलबाट बिदा हुने बेला मेरा सब साथीहरूले चाहिँ मलाई all the best all the best भन्दै बेस्ट अफ लक भन्दै गएका थिए। र मेरो होस्टेलबाट पनि भोला सरले
हजुर,
राम्रोसँग जानु यस्तै भन्नुभएको थियो। सबैले अल the best भनेका थिए।
जस्तै तपाईँको मम्मीले चाहिँ एकदम खुसी हुनुभयो, बाबाले के भन्नुभयो?
बाबा पनि खुसी हुनुभयो, यो मौकालाई गुमाउनु हुन्न, गीत गाउन चाहिँ यस्तो।
तपाईँलाई मैले पहिलो इन्टरभ्यू लिँदा लिँदै भनेको थिएँ नि तपाईँलाई म काठमाडौँ गएर गीत रेकर्ड गराउँछु भने तपाईँलाई आशा लागेको थियो यो मान्छेले बोलाउला कि नबोलाउला कि जस्तो लाग्थ्यो कि लाग्दैन थियो?
हजुर, मलाई लाग्थ्यो, आशा लाग्थ्यो, त्यही भएर त मैले तपाईँलाई कन्ट्याक्ट गरिरहन्थेँ, आशा लागेर कन्ट्याक्ट गर्थेँ, नत्र मैले यो धेरै संस्थामा पनि भेटेको थिएँ, चाहिँ मेरो यस्तो गरेको थिएन। हुन त म चाहिँ धेरै संस्थामा गएको थिएँ, कुनै संस्था मैले ठग्नेवाला संस्था पनि पाएको छु, तर यो संस्था मलाई पूर्ण विश्वास थियो यो संस्थाले त्यस्तो काम गर्दैन भन्ने।
हजुर, यो त तात्तातो खबर थियो, भाग्य न्यौपाने थियो होइन। तपाईँले जस्ता लुकेका प्रतिभाहरू चाहिँ मैले धेरै नै खोजेको छु, जस्तै पहिले अशोक दर्जी भाइको पनि धेरै नै भाइरल हुनुभएको थियो। यसै क्रममा यस्ता धेरै भेटेको छु। बाबुको चाहिँ मलाई अलिकति अब दृष्टिविहीन पनि हुनुहुन्छ, स्वर राम्रो छ, पारिवारिक अवस्था पनि अलिकति नाजुक भएको कारणले एउटा गीत रेकर्ड गराइँदाखेरि भोलि तपाईँले कतै गाउँदाखेरि पनि ती गीत गाउन पाए अझै आनन्द हुन्थ्यो। त्यही भएर म आफैले लेखेर चाहिँ तपाईँको लागि बनाएको छु। मैले लेखेको शब्द चाहिँ कस्तो लाग्यो नि तपाईँलाई सोध्नु पऱ्यो है।
एकदमै राम्रो छ तपाईँको शब्द, मान्छे किन रुन्छ जहिले पनि यो शब्द यो गीतले चाहिँ कुनै एउटा जीवनको बारेमा पनि समावेश गरेको छ र यो मान्छे रोएको बारेमा पनि मान्छे रुन्छ, कुनै मान्छे हुन्न कि यो संसारमा नरुने, त्यो जन्मिँदाखेरि पनि आमाको कोखबाट जन्मिँदाखेरि पनि रोएरै आएको थियो र मर्दाखेरि पनि त्यो मान्छे रोएरै जान्छ। र यस्तै यस्तै सन्देश दिने खालको गीत छ। जस मैले आफूले गीत गाउन पाउँदा पनि गर्व लागेको छ। र हाम्रो साथीहरूले के भन्नुहुन्थ्यो भने चाहिँ उहाँले मर्ने कसैलाई गीत सुन्नुभएको थियो, जुन अब हाम्रो साथीहरूले यो मर्ने कसैलाई गीत छ नि सबभन्दा यही गीत त मन पराइदिनु भएको छ, त्योभन्दा पनि बेस्ट उहाँले यही गीत मान्नुभएको छ।
हजुर,
उहाँले मलाई भन्नुभएको थियो, अब त्यसो त भन्न सक्दिनँ, तर उहाँ साथीहरूले भन्नुभएको थियो त्यसो त भन्न सक्दिनँ, तर मैले थाहा भएअनुसार तेरो यो गीत पनि मर्ने कसैलाई जस्तै त्योभन्दा पनि बढी भाइरल हुन्छ भन्नुभएको थियो। र
तपाईँलाई कतिको आशा लागेको छ मेरो गीत चल्दै हुन्थ्यो, सबैले मन पराइदिए हुन्थ्यो? कतिको तपाईँले त सङ्गीत पनि सिक्नु भएको छैन, मनैदेखि तपाईँलाई त आशा छ काठमाडौँ आएर तपाईँले गरेको यो काम पहिलो काम चाहिँ सबैले हेरिदिनु भयो अझ खुसी हुन्थ्यो, त्यस्तो कस्तो लागेछ?
मलाई लागेको छ त्यो मलाई हल्का मलाई कस्तो लागेको छ भने म त्यस्तो घमण्ड पनि छैन। मैले के भन्न चाहन्छु, मेरो गीत भाइरल भइदिए हुन्थ्यो, किन भाइरल भइदिए हुन्थ्यो भने चाहिँ मलाई सबैले चिन्ने हुन्थ्यो जस्तो लाग्छ मलाई। हुन त चिन्नु त मलाई तातो खबरबाट पनि चिनिसकेको छ, तर मेरो गीत अझै सुनेको भए हल्का राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
ठिकै छ। तपाईँको दर्शकहरू जो तातो खबर हेर्ने दर्शकहरू स्वदेश विदेश जहाँबाट हुनुहुन्छ, तपाईँले शिवराज विक भाइ जो धेरै नै राम्रो स्वर छ उहाँको यो प्रतिभालाई सारा नेपालीसम्म पुर्याउन यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यो भिडियो पहिलो शिवराज काठमाडौँ छिरेपछिको हो। अन्य अपडेटहरू हामी तातो खबरमा प्रस्तुत गर्नेछौँ। उहाँको भिडियो पनि तातो खबर मार्फतै आउँदैछ। गीत रेकर्डिङ भएका सम्पूर्ण अपडेटहरू हामीले प्रस्तुत गर्नेछौँ। तपाईँले मलाई पर्सनली रूपमा चाहिँ फेसबुकमा भाग्य न्यौपाने सर्च गरेर तपाईँले उहाँको बारेमा विभिन्न कुराहरू अपडेट गराउन पनि सक्नुहुनेछ। यसै क्रममा अर्को गीत सुन्नुपर्छ, भाइको स्वर मिठो छ है, प्रमोद खरेल दादाको सुनौँ न। अब शिव खरेल दादाको त सुनिसक्यो है, उहाँको गीत सुनौ, कुन सुनाउनुहुन्छ प्रमोद खरेल दादाको चाहिँ?
म चाहिँ प्रमोद खरेल दाईको, हुन त प्रमोद खरेल दाईको लागि एकनारायण भण्डारीजीले थुप्रै गीत लेख्नुहुन्छ, तर म एउटा एकनारायण भण्डारीजीले नै लेखेको मर्छु तिमी न मर्छु माया नमारे वाला गीत गाउन चाहन्छु।
हुन्छ है त,
हस्। मर्छु तिमी बिना मर्छु माया नमार, म छु तिम्रो लागि म छु आँसु नझर, मर्छु तिमी बिना मर्छु माया नमार, म छु तिम्रो लागि म छु आँसु नझर, आँखामा तिमी नभए जुन छैन मेरो घाम छैन, मुटुमा तिमी नभए मुटुको पनि काम छैन, मर्छु तिमी बिना मर्छु माया नमार, म छु तिम्रो लागि म छु आँसु नझर। हजुर धन्यवाद।
एकदमै मिठो गाउनुभयो। त्यो हामी केही समय अगाडि भाइरल भाइ हुनुहुन्थ्यो नि अशोक दर्जी भाइ, उहाँको चाहिँ गीत गाउन आउँछ कि आउँदैन त्यो?
हजुर थोरै लाइन आउँछ। हजुर हजुर।
हुन्छ, अलिकति गाउनुहोस् त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
एकदमै मिठो गाउनुभयो। तपाईँको भिडियो, पहिलो भिडियो चाहिँ ट्रेन्डिङमा आएको थियो, धेरैले हेर्नुभएको थियो। अब कतिले त छुटाउनु पनि भएको थियो होला होइन? तपाईँको यो दृष्टिविहीन हुनुहुन्छ, आँखा देख्नुहुन्न, उमेर 14 वर्ष पुग्नुभयो। तपाईँको यो आँखा चाहिँ बच्चैमा गुमेको हो कि के थियो?
बच्चैमा घुमेको हो।
तपाईँको यो अरू आँखा देख्ने साथीहरूले के भन्नुहुन्छ, गीत राम्रो गाउँछस्, के के भन्नुहुन्छ यस्तो?
भन्नुहुन्छ गीत राम्रो गाउँछस्, यस्तै यस्तै भन्नुहुन्छ। जस मलाई लाइक गर्नुहुन्छ, गीत राम्रो गाउँछस् यस्तै यस्तै भन्नुहुन्छ सबजनाले। जस मेरो स्वरलाई त्यो गर्नुहुन्छ र चिन्ता नमान्नु। अब मैले पनि सम्झाइसकेको छु। अब सोध्नु सोध्नुहुन्थ्यो, अब तिमीहरू यसरी आँखा देख्छौ, तिमीहरूलाई केही उकोस मुकोस हुन्छ होला भनेर सोध्नुभएको थियो। तर मैले भन्छु त्यस्तो हुन्न, मलाई बानी परिसकेको छ। म दृष्टिहीन भए तापनि म यस्तो दृष्टिहीन भए तापनि म गीत गाउन सक्छु। र मैले के योजना बनाएको छु भनेपछि हाम्रो यो सरकारले दृष्टिविहीनको लागि जागिर त नखोज्ला, तर पनि जागिरको सुविधा त नपाउला। हुन त आजकल त मैले धेरैको सुनाएअनुसार जागिर पाउन हल्का कठिन छ अरे, तर पनि मैले आफ्नो भविष्यको योजना पनि बनाइसकेको छु। म यस्तै 10-12 वर्षसम्म यो काठमाडौँ आएर सङ्गीत सिकेँ भने मैले पछि आफ्नो भविष्यको योजना बनाउन सक्छु। कसरी भनेपछि हाम्रो जुन अझै पनि छन् कि हाम्रा सङ्गीत नसिकेका मान्छेहरू छन्, तिनीहरूलाई पनि सङ्गीतको बाटोमा लगाउनुपर्छ र तिनीहरूको लागि मैले सङ्गीत टिचर बन्यो भने, म्युजिक टिचर बन्यो भने हल्का उनीहरूको लागि पनि राम्रो हुन्थ्यो कि जस्तो मलाई लागिरहेको छ।
ए भनेपछि तपाईँलाई पछि गएर सङ्गीत सिकेर अरूलाई सिकाउने रहर छ है?
हजुर हजुर,
एकदमै राम्रो सोच रहेछ तपाईँको। गीत ए बिचबिचमा गएर गीत गाउँदै बजारमा मिठा मिठा गीतहरू दिने सोच छ है।
साथसाथै एल्बम पनि निकाल्दै गर्ने सोच छ मेरो।
तपाईँको पहिलो गीत आउँदैछ, हामी पहिलो गीत विशेषमै हुनुपर्छ किनकि काठमाडौँ आउनुभएको छ। काठमाडौँ प्लेनमा आउनुभएको हो, तपाईँ दृष्टिविहीन हुनुहुन्थ्यो, गाडीमा अप्ठ्यारो हुन्छ भनेर हामी प्लेनमा, त्यो प्लेनमा डर त लागेन नि है?
हजुर, डर लागेन, सबैजना सबै सिस्टरहरूले सघाउँदै हुनुहुन्थ्यो। अरू यो आँखा देख्ने भन्दा मलाई नै बढी सघाएर हुनुभएको थियो। उहाँले चाहिँ त्यो सिटमा बेल्ट बाँध्ने अनि यो नास्ताको लागि सब उहाँले नै त्यो गर्नुभएको थियो। र यो गर्मी हुँदाखेरि यो पुछ्ने सबैभन्दा पनि उहाँले मैले पहिल्यै सल्लाह गरिसकेको थिएँ उहाँलाई, यस्तो यस्तो छ दिदी, मलाई चाहिँ एयरपोर्टमा झार्नु होला भन्नुभएको थियो। उहाँले तपाईँ चिन्ता नगर्नु, म तपाईँलाई झारिदिइहाल्छु। अनि मैले नम्बर पनि दिएको थिएँ तपाईँको।
हजुर, कल गर्नुभएको थियो है मलाई।
अनि हजुर कल गर्नु। प्लेनमा पनि त्यस्तो केही समस्या थिएन, जे होस् त्यो माइकिङ सुविधा थियो, जानकारी दिइन्थ्यो। अब चाहिँ हामी जस्तै अब उता एयरपोर्टबाट माथि ल्यान्ड गर्दाखेरि अब चाहिँ हामी माथि आइरहेका छौँ, सबैले आफ्नो सिटको बेल्ट कसिदिनु होला भन्नुभएको थियो। उहाँले पनि मलाई हेल्प गर्नुभएको थियो बेल्ट कस्नमा। र काठमाडौँ ल्यान्ड यता झर्दाखेरि पनि त्यही सूचना दिएको थियो। र गाडीभन्दा चाहिँ प्लेनमा बहुत सुविधा चाहिँ हुँदो रहेछ, तर गाडीमा चाहिँ समस्या हुन्छ, अब कुनैले केही पनि गर्न सक्छ। र प्लेनमा चाहिँ कस्तो हुँदो रहेछ, मैले अधिकांश गाडीहरूमा बस्दा होइन, अधिकांश गाडीहरूमा बस्दा चाहिँ यो अपाङ्ग सिट को व्यवस्था थिएन, अपाङ्ग सिट को व्यवस्था थिएन। र मैले भन्थेँ अब मेरो लागि अपाङ्ग सिट खोजिदिनुहोस् भने तापनि कहाँ मैले खोजिदिनु मिल्छ, यस्तै यस्तै भनिदिनुहुन्थ्यो। तर प्लेनमा चाहिँ एकदमै सुविधा हुँदो रहेछ। पहिले त्यो टिकट देखाउँदाखेरि नै तपाईँ यो सिटमा बस्नु भनेपछि उहाँ सिस्टरहरूले सहयोग गर्नु हुँदो रहेछ। जस खुसी नै लागिरहेको छ।
एकदमै एकदमै खुसी लाग्यो। नेपालगञ्जबाट गीत रेकर्डिङको लागि शिवराज विक काठमाडौँ आइसक्नु भएको छ। उहाँको गीत छिट्टै नै बजारमा आउनेछ, राम्रो गीत बनेको छ। आशा छ तपाईँहरू सबैले मन पराइदिनु हुनेछ। आजको यो भिडियोलाई पनि सबैले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। भाइको स्वर कस्तो लाग्यो एकचोटि तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने पनि उहाँलाई धेरै राम्रो हुनेछ, किनकि नवप्रतिभा हो, आफैमा दृष्टिविहीन हुनुहुन्छ। सबैले माया गरे मात्रै यति राम्रो स्वरले सबै सारा नेपालीसम्म पुग्नेछ। तातो खबरमा हामीले उहाँको सम्पूर्ण अपडेटहरू दिने नै छौँ। आगामी दिनमा गीत रेकर्डिङदेखि लिएर उहाँको म्युजिक भिडियोसम्म सम्पूर्ण दिनेछौँ। यसको लागि तपाईँले तातो खबरलाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। बाँकी अपडेट हेर्नको लागि सब्सक्राइब गर्न नभुल्नुहोला। तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।